पुरानो कलमको कथा संग्रहमा स्वागत छ। आजको कथा सुम्निमा र पारुहाङ। लेखाई इमान सिंह चेम्जोङ, स्वर अनिसनाथ बन्जाडे। हिमालयको सृजनापछि भगवानका अगाडि एउटा नयाँ समस्या उपस्थित भयो। हिमालय त्यति विस्तृत, उच्च सुन्दर भए तापनि त्यसको उपयोग गर्ने तथा अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्ति थिएन। तसर्थ भगवानले त्यस विपुल हिमपुञ्जमा बोखोपी नाम गरेको एकजना मानिसको सृष्टि गरे र साथै सन्त सुरुख नाम गरेकी उसकी स्त्रीको पनि। बोखोपी र सन्त सुरुप दाम्पत्य जीवनमा सिलसिलामा एउटी छोरीले जन्म पाए। उनको नाम रह्यो सुम्निमा। ऊ वृन्दावनमा बस्दथे। आफू लायक कुनै जीवन नभएको त्यस प्राय एकान्तौ निर्जन स्थानमा सुम्निमा केवल पक्षीहरूसँग हिँडुल गर्दथे। तिनीहरू नै उसका साथी सङ्गी थिए। ऊ आफ्ना ती साथीहरूको भाषा बुझ्दथे। तिनीहरूसँग ऊ कुराकानी पनि गर्दथे। एकमात्र प्रकृतिको संस्कारमा हुर्केकी सुम्निमा सुस्तरी सुस्तरी युवती भए। तैपनि ऊ केवल चराचुरुङ्गीहरूसँग यो वन त्यो वन तथा वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथे। त्यतिखेर स्वभावत उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएनन्। यसै अभावमा भित्रभित्रै पिल्सिरहेकी सुम्निमाका दृष्टिमा एक दिन एकाएक एकजना पुरुष देखा पर्यो। पुरुष आकाशबाट पृथ्वीमा आएर वन जंगलतिर घुमिरहेको थियो। ऊ निकै हष्टपुष्ट थियो, खुबै आकर्षक, खुबै लायक। उसको शरीर मात्र देख्न साथ सुम्निमा ऊप्रति मोहित भए। उनै थियो पारुहाङ। पारुहाङ सुम्निमाका विषयमा केही पनि जान्दैनथ्यो। सुम्निमा आफूप्रति आकर्षित भएको कुरा त के बिचराले उसलाई देखेको समेत थिएन। तसर्थ सुम्निमालाई एकपल्ट आफ्नो अनुहारसम्म पनि नदेखाएर ऊ आफ्नो बाटो लाग्यो। सुम्निमाले उसँग भेट्ने मन गरेकी थिए, तर भाग्यले उसको धोको पूरा हुन मौका दिएन। जे होस्, पारुहाङको दर्शनको कामना सुम्निमाको मनमा सदा बिजिरहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारुहाङसँग सम्पर्क स्थापित गर्न चाहे, तर कुन उपायले उसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्या थियो। अन्त्यमा उसले आफ्ना साथीहरूसँग सल्लाह मागी। चराहरूले भने, पारुहाङको घर आकाशमा छ, ऊ हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आशा देखाए, हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारुहाङ कहाँ पुग्छ। प्रकृति पुत्री सुम्निमा हावासँग पनि कुरा गर्न सक्थे। साथीहरूले दिएको उपाय सुन्नु मात्रै थियो। उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाले। हावाले तुरुन्तै पारुहाङ कहाँ गएर उसँग पृथ्वीका एउटी तरुणी सुम्निमा उसित विवाह गर्न चाहन्छे भन्ने खबर पुर्याइदियो। यो कुरा सुनेर पारुहाङ अत्यन्तै खुसी भयो र आफूलाई एउटी सुन्दरीको वर बनाइन पाइने हर्षमा हावा सँगसँगै पृथ्वीमा ओर्लियो। पृथ्वीमा पुग्न साथ ऊ सरासर सुम्निमा बसेको ओडारमा गयो, तर अफसोस काम कुरो मिल्न सकेन। सुम्निमा जति सुन्दर थिए, पारुहाङ उत्तिकै कुरूप थियो। केवल शरीर देखेर आकर्षित भएकी सुम्निमाका लागि पारुहाङको च्याप्टो कालो ससाना आँखाहरूले रूप बिगारेको अनुहार एक किसिमको धोका साबित भयो। पारुहाङलाई देखेर सुम्निमाका हृदयमा प्रेमको बदला सहसा उत्पन्न भयो। बिचरी उसका सामुमा उभिनसम्म पनि सकेन र भागेर गई। अर्कातिर उस्तै पारुहाङलाई पनि नराम्रो चोट पर्यो। विवाहको सुखद लालचमा आकाशबाट ओर्लिने भएको बिचरो फुस्सामा पर्ने देखियो। उसलाई एकातिर घोर लज्जाको अनुभव भयो भने अर्कातिर उसको पौरुषत्वप्रति यो एक प्रकारको साह्रै ठूलो अपमान पनि थियो। अपमानित पारुहाङले हावालाई भन्यो, तिमीले गर्दा सुम्निमासँग विवाह गर्न भनेर म पृथ्वीमा आएँ। सुम्निमा भने मेरो अगाडिसम्म पनि पर्दिन। कस्तो शरम लाग्दो कुरा हो यो। तर म पनि आफूले सकेको नगरी त कहाँ छाड्छु र। यति भनेर आहत अपमानित पारुहाङले गएर सुम्निमा बस्ने जंगलको प्राय जम्मै पानी सुकाइदियो। तरल पदार्थका नाममा केवल एउटा कर्कलाको पातमा विशेष प्रकारले अलिकति मात्र शेष राखेर ऊ आकाशमा उडेर गयो। पिउने पानी नभएपछि जंगलका सबै प्राणीहरू तिर्खाले सताइन थाले। सुम्निमा पनि हर हर भई। उसले यताउताका सारा खोल्सा खोल्चीहरूमा गएर आफ्नो प्यास मेट्न खोजी, तर कतै एक थोपा पानी पनि थिएन। उसले आफ्ना साथीहरू न्याउली, कुथुर्के, लाहाँचे, चाँचर, भ्याकुरो, चिबे, जुरेली, ढुक्कुर, हलेसो, च्याखुरा, पिउरा आदिलाई पानी खोज्न पठाई। लाहाँचेले रुखको टोड्कोमा अलिकता पानी भेटायो, तर आफै तिर्खाले हर हर भइरहेको त्यस बिचरोले त्यति पानी आफ्नै तिर्खा मेट्न खाइदियो। चिबेले पनि कर्कलाको पातमा अलिकति पानी भेट्टायो। उसले चाहिँ इमान्दारी साथ त्यो पानी सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भइरहेकी सुम्निमाले पानी भेट्टाउन साथ आँखा चिम्लेर पिइहाली। सुम्निमा बिचरी त्यो पानी पिएको महिना दिनपछि नै थला परी। यस बिरामीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिरामी भई भनेर चुइया, बगेरो, लाटो कसेरोहरूले जोखना हेर्दा कर्कलाको पातको पानी खास पानी नभई पारुहाङले टुना गरी छोडेको एक प्रकारको ओखती पो रहेछ भन्ने थाहा भयो र यसैको प्रभावले गर्दा यो बिचरी बिरामी भएकी रहेछ भन्ने पत्ता लाग्यो। अब के गरे सन्चो हुन्छ भनेर सोच्दा सुम्निमाका साथीहरूले भने, स्वयं पारुहाङलाई झिकाएर उसैले औषधि उपचार गरे मात्र सन्चो हुन सक्दछ। साथीहरूको सल्लाह अनुसार बिचरी सुम्निमालाई फेरि एकपल्ट हावालाई बोलाएर पारुहाङलाई झिकाउन करै लाग्यो। सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारुहाङ पनि यही दाउ पर्खेर बसेको थियो। हावाद्वारा समाचार पाउन साथ ऊ पृथ्वीमा ओर्लिहाल्यो। साथै उसले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पनि पारिदियो। गुण लगाएको कुरा सुम्निमालाई एकदमै मन पर्यो सायद, र गुण लगाएकाले सुम्निमाले पारुहाङलाई आफ्नो पति मानी। पति मानेको केही समयको अन्तरालपछि सुम्निमाले एकैचोटि 5वटा छोराछोरीलाई जन्म दिइन्। बच्चाहरू पनि अनौठो भए। जेठो बाघ, माहिलो मानिस हेनकम्बु, साहिलो भालु, काहिलो चितुवा र कान्छो कुकुर। र केही समयपछि आकाश निवासी पारुहाङ आकाशमै फर्किसक्यो र सुम्निमा पनि अब एक्लै थिइन् र ऊ आफ्ना 5 भाइ छोराहरूका साथ आनन्दपूर्वक जंगलमै बसोबास गर्न थाली।
भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला। धन्यवाद।